एभ्रिवन, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। जस्तै हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, आज चाहिँ हामीले यो भिडियोमा चाहिँ पोइजनस स्नेक र नन पोइजनस स्नेकमा चाहिँ के फरक हुन्छ त्यसको बारेमा चाहिँ हामीले तीन चारवटा पोइन्टमा चाहिँ एकदमै राम्रोसित चाहिँ डिफ्रेन्सिएट गर्छौँ, बुझ्छौँ है के के फरक हुन्छ। मतलब जुन सर्प चाहिँ विषालु हुन्छ अनि जुन सर्प चाहिँ विषालु हुँदैन त्यसमा चाहिँ दुईटामा चाहिँ के के फरक हुन्छ, कसरी हामीले चिन्न सक्छौँ कि यो सर्प विषालु छ अथवा यो सर्प विषालु छैन भनेर हामीले चाहिँ कसरी चिन्न सक्छौँ, त्यसको केही पोइन्ट्सहरू चाहिँ हामीले चाहिँ यो भिडियोमा चाहिँ डिस्कस गर्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ पोइजनस अथवा भेनोमस स्नेक भएको, मतलब यो विषालु सर्प, अनि नन पोइजनस अथवा नन भेनोमस मतलब जुन सर्प विषालु हुँदैन त्यो दुईटामा चाहिँ के फरक छ है। सो सबभन्दा पहिला चाहिँ हामीले चाहिँ हेड स्केल्समा चाहिँ के के फरक हुन्छ पोइजनस र नन पोइजनस स्नेकमा त्यो चाहिँ बुझ्नु पर्यो। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरले, एउटा यता एउटा छुट्टै चाहिँ स्नेकको चाहिँ फिगर छ टाउको है, स्नेकको टाउको, अनि यता चाहिँ छुट्टै चाहिँ स्नेकको टाउको चाहिँ फिगर छ। सो यो जुन मैले गोलो घेरा लगाएँ नि यो फिगरमा हजुरले हेर्नुभयो भने हेड स्केल्स जुन छ नि, स्केल्स भनेको के भन्दाखेरिमा यहाँ जुन हजुरलाई बक्स बक्स जस्तो देखिरहेछ नि यो टाउकोमा भनेको हेड स्केल्स हो। सो यसमा हेर्न सक्नुहुन्छ हजुरले यो जुन मैले फिगरमा गोलो घेरा लगाएँ यसमा चाहिँ हेड स्केल्स के छ त एकदमै सानो सानो छ है। अब त्यसै गरेर यदि यताको हेर्नुभयो भने यो जुन मैले टिक लगाएँ यसमा हेर्नुभयो भने हेड स्केल्स यहाँ हेर्न सक्नुहुन्छ नि, यो जुन छ नि यो सबै बक्सेसहरू है, यो सबै बक्सेसहरू त्यसलाई हेड स्केल्स भनिन्छ किनभने यो टाउको स्केल्स हो है। सो यसमा चाहिँ के छ ठुलो ठुलो छ है, हेर्न सक्नुहुन्छ हजुरले ठुलो ठुलो एकदमै छ। सो यताकोमा हेड स्केल्स एकदमै सानो छ र यताकोमा हेड स्केल्स एकदमै ठुलो ठुलो छ। सो यो जुन हेड स्केल्स जुनमा सानो छ, यसमा जुनमा हेड स्केल्स सानो छ नि त्यो चाहिँ पोइजनस स्नेक हो है, भेनोमस स्नेक हो, त्यो चाहिँ विषालु सर्प हो। अनि अर्को यता जुन देखिरहेछ नि हजुरको हेड स्केल्स ठुलो ठुलो त्यो चाहिँ नन पोइजनस स्नेक हो अथवा हजुरको विषालु सर्प चाहिँ होइन है, त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। यो चाहिँ एउटा हेड स्केल्सको कुरा भइगयो, कुनमा सानो हुन्छ कुनमा ठुलो हुन्छ त्यो चाहिँ मैले भने। हेड स्केल्सको कुरा गरिसकेपछि हामीले चाहिँ बेली स्केल्स जुन सर्पको जुन पेट हुन्छ नि त्यहाँको यदि स्केल्सको यदि कुरा गर्ने हो भने हेर्न सक्नुहुन्छ यो एउटा फिगर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ बेली स्केल्स चाहिँ एकदमै ठुलो ठुलो देखाएको छ है। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै ठुलो ठुलो देखाएको छ र पुरै बेलीलाई चाहिँ पेटलाई नै कभर गरेको छ है। यताको यो दुईटा फिगर हेर्नुभयो भने यसमा चाहिँ हेड स्केल्सहरू यताको फिगरभन्दा चाहिँ सानो सानो छ है, यसमा चाहिँ एकदमै सानो सानो छ हेड स्केल्सहरू, यसमा चाहिँ अलिक चाहिँ यो फिगरको कम्पेयरमा चाहिँ यता चाहिँ ठुलो छ है त। सो अब बेली स्केलको यदि कुरा गर्ने हो भने हजुरको पोइजनस स्नेकमा चाहिँ बेली स्केल चाहिँ एकदमै चाहिँ ठुलो ठुलो हुन्छ, हेड स्केल चाहिँ पोइजनस स्नेकमा सानो हुन्छ भने बेली स्केल चाहिँ एकदमै चाहिँ ठुलो ठुलो हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो जुन फिगर देखाएको छ नि मैले भर्खर जुन टिक लगाएँ यो चाहिँ हजुरको पोइजनस स्नेकको चाहिँ बेली देखाइरहेको छ है, बेली स्केल। अनि यता यो जुन अनि त्यसपछि यता यो जुन दुईटा फिगर देखाइरहेछ यसमा चाहिँ बेली स्केल सानो सानो छ। सो यो भनेको हजुरको नन पोइजनस स्नेकको चाहिँ बेली स्केल हो है। यसरी चाहिँ हजुरले बेली स्केलबाट पनि कुन स्नेक चाहिँ पोइजनस हो कुन स्नेक चाहिँ नन पोइजनस हो त्यो चाहिँ छुट्याउन सक्नुहुन्छ। अब हामीले चाहिँ बेली स्केल र हेड स्केलको कुरा गरिसकेपछि बाइट मार्क, सर्पले जब टोक्छ नि त्यो टोकाइ हेरेर चाहिँ जुन बाइट मार्क हुन्छ नि त्यसबाट पनि हामीले चाहिँ स्नेक पोइजनस हो कि नन पोइजनस हो भनेर चाहिँ हामीले चाहिँ छुट्याउन सक्छौँ। सो जस्तै यहाँ हेर्न सक्नुहुन्छ दुईटा फिगर छ, यहाँ एउटा माथि फिगर भइगयो अनि यहाँ अर्को तलको फिगर भइगयो, दुईटा फिगर छ। माथिको फिगरमा हजुरको नन भेनोमस स्नेक बाइट लेखेको छ, तलको फिगरमा भेनोमस स्नेक बाइट लेखेको छ। मतलब माथिको जुन यो जुन यहाँ बाइट मार्क देखिरहेको छ नि यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यो चाहिँ जुन सर्प चाहिँ विषालु हुँदैन नि नन पोइजनस हुन्छ नि तिनीहरूको यस्तो बाइट मार्क हुन्छ है। अनि हजुरको जुन सर्प चाहिँ विषालु हुन्छ त्यसको चाहिँ यस्तो बाइट मार्क हुन्छ, तलवाला चाहिँ विषालु सर्पको। सो अब डिफ्रेन्स के छ हजुरले हेर्न सक्नुहुन्छ, यहाँ नन पोइजनस अथवा नन भेनोमस स्नेक जुन छ नि त्यसको यदि बाइट मार्क हेर्नुभयो भने चाहिँ धेरै बाइट मार्कहरू दिएको छ। सबै बाइट मार्कहरू चाहिँ एकदमै बराबर मतलब कि साइजको अनि सबै चाहिँ एकदमै इक्वली साइजको चाहिँ देखेको छ अनि धेरै बाइट मार्कहरू चाहिँ देखेको छ। अब त्यसै गरी यदि भेनोमस स्नेकको यहाँ हजुर तल आउनुभयो भने हेर्नुभयो भने यहाँ दुईवटा बाइट मार्क हेर्न सक्नुहुन्छ, यहाँ ठुलो ठुलो देखेको छ क्या, एकदमै प्रोमिनेन्ट देखेको छ, एकदमै ठुलो ठुलो बाइट मार्क देखेको छ। सो यसरी यदि दुईवटा एकदमै प्रोमिनेन्ट एकदमै राम्रोसित देखिने बाइट मार्क यदि देखिरहेछ, दुईवटा मात्रै बाइट मार्क एकदमै राम्रोसित देखिरहेछ अनि अरू यदि बाइट मार्कहरू छ भने त्यो एकदमै सानो सानो छ भने त्यस्तो बाइट मार्क चाहिँ पोइजनस स्नेकको हुनसक्छ भन्ने चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। सो एकचोटि फेरि मैले भने यहाँ हेर्न सक्नुहुन्छ हजुरले धेरै बाइट मार्कहरू छ, एकदमै धेरै बाइट मार्कहरू छ। यहाँ चाहिँ हजुरको एकदमै प्रोमिनेन्ट दुईवटा चाहिँ बाइट मार्क छ। सो यो भनेको हजुरको पोइजनस स्नेकको है। फिगर हेरिसकेपछि हजुरलाई एकदमै क्लियर भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ दुईटै एउटै फिगर हो, एउटा हातमा भएको अर्को खुट्टामा भएको। सो यो चाहिँ हातमा हेर्न सक्नुहुन्छ दुईटा एकदमै प्रोमिनेन्ट बाइट मार्क छ, यहाँ म्याग्निफाई गरेर हेरेको छ, दुईटा एकदमै प्रोमिनेन्ट बाइट मार्क छ हातमा पनि अनि खुट्टामा पनि एकदमै प्रोमिनेन्ट, मतलब कि एकदमै राम्रोसित चाहिँ दुईटा बाइट मार्क चाहिँ देखेको छ है। सो यस्तो यदि बाइट मार्क छ भने, सर्पले टोकेको छ भने हजुरले म्याक्सिमम 99% चान्स के हुन्छ भन्दाखेरिमा कि त्यो बाइट मार्क चाहिँ हजुरको पोइजनस स्नेकले गरेको चाहिँ हुनसक्छ। अब यो छुट्टा छुट्टै बाइट मार्क कसरी भन्छ, यहाँ हजुरले यदि हेर्नुभयो भने यो सर्प माथिको चाहिँ हेर्नुभयो स्नेक अनि तलको स्नेक हेर्नुभयो भने माथिको नन भेनोमस अथवा नन पोइजनस स्नेक हो। यसमा हजुरले तिथहरू हेर्नुभयो, यहाँ हेर्नुभयो भने मुखमा दाँतहरू हेर्नुभयो भने एकदमै सानो सानो दाँतहरू छ है, धेरै दाँतहरू एकदमै सानो सानो छ। बट यहाँ तल हजुर भेनोमस स्नेकमा आउनुभयो, पोइजनस स्नेकमा आउनुभयो भने यहाँ हेर्न सक्नुहुन्छ दुईवटा दाँत चाहिँ एकदमै ठुलो ठुलो छ है। सो यही दुईवटा को जुन बाइट मार्क हुन्छ नि, यही दुईवटा दाँतले जुन टोक्छ नि सर्पले, त्यसको बाइट मार्क एकदमै प्रोमिनेन्ट देखिन्छ, एकदमै राम्रोसित चाहिँ देखिन्छ। सो यस्तै ठुलो ठुलो चाहिँ दुईवटा चाहिँ बाइट मार्क चाहिँ देखिन्छ है। अब लास्ट एउटा पोइन्ट जसले चाहिँ हामीले चाहिँ फरक छुट्याउन सक्छौँ पोइजनस हो कि नन पोइजनस हो स्नेक। अब यहाँ हेर्न सक्नुहुन्छ हजुरले एनल प्लेट यहाँ देखाएको छ है, यता एउटा ए वाला फिगरमा एनल प्लेट देखाएको छ अनि बी वाला फिगरमा पनि एनल प्लेट देखाएको छ। अब यहाँ फरक हेर्नुहोस् है, एनल प्लेट पछि यो जुन एरिया छ नि, एनल प्लेट पछि जुन एरिया छ ए वाला फिगरमा अनि एनल प्लेट पछि जुन एरिया छ बी वाला फिगरमा, हजुरले हेर्नुभयो भने यो एनल प्लेट पछि यो जुन एनल प्लेट छ नि, एनल प्लेट पछि जुन ए वाला फिगरमा छ यो सिङ्गल रोमा छ, हेर्न सक्नुहुन्छ सिङ्गल रोमा छ, मतलब कि सिङ्गल रो मात्रै छ। अब यहाँ एनल प्लेट पछि यो जुन पछाडिको जुन एरिया छ नि बी वाला फिगरमा हेर्नुभयो भने डबल रो छ, एउटा रो यता भइगयो अर्को रो यता भइगयो, सो दुईवटा रो छ। सो एनल प्लेट पछि हजुरको यो जुन पछाडिको जुन एरिया छ हजुरको सिङ्गल रो भयो भने त्यो चाहिँ भेनोमस स्नेक हुन्छ, त्यो चाहिँ पोइजनस हुन्छ। अनि यो एनल प्लेट पछि यो जुन ठुलो एनल प्लेट देखिरहेको छ नि त्यसको पछि जुन एरिया छ त्यसमा यदि डबल रो छ भने त्यो चाहिँ हजुरको नन भेनोमस स्नेक अथवा नन पोइजनस स्नेक हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। यसरी चाहिँ तिन चारवटा पोइन्ट हामीले चाहिँ हेऱ्यौँ। यो पोइन्टहरूलाई कन्सिडर गरेर ध्यान दिएर हामीले चाहिँ कुन सर्प चाहिँ विषालु छ कुन सर्प विषालु छैन भनेर हामीले चाहिँ छुट्याउन चाहिँ सक्छौँ।